हेलो नमस्कार टासी दिदीले हजुरहरूलाई शेर्पा चोचोको भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा चोचो कहाँ ल्याएर आएको छ भने सेमी फाइनल अस्ति जुन तपाईँहरूलाई मैले भनेको थिएँ, आजको सेमी फाइनल म्याच चाहिँ सिक्किम पुलिस भर्सेस आर्म पुलिस सिलगढीमा आज भिडन्त भइरहेछ। आज बबाल म्याच हुनेवाला छ। तपाईँहरूलाई मैले यहाँ किन यहाँबाट ल्याएँ भन्दाखेरि चाहिँ मलाई अस्ति युट्युब च्यानलमा चाहिँ मेरो च्यानल हेरेर चाहिँ मलाई सिक्किमबाट मलाई के अरे उता कालेबुङ कलकत्ताबाट फोन गरेको थियो। अनि बाटो चाहिँ कुन चाहिँ होला शेर्पा चोचो कन्फ्युज भयो बाटो, यो हाइवे त याद छ, गर्लाङ स्टेडियम कुन चाहिँ होला भनेर चाहिँ तपाईँलाई यो रोडबाटै म देखाउने छु। आउनुहोस् शेर्पा चोचो भ्लगमा आजको फुटबल म्याच के कसो हुने हो। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। हजुरहरूलाई यो रोड बताउनु पर्दा हाइवे ओह्रालो जाने टिस्टा हो, यो उकालो जाने त हजुरहरूलाई भन्दाखेरि दार्जिलिङहरू जाने हाइवे हो। अनि तपाईँहरू तल टिस्टाबाट आएपछि पेसोक उकालो आएपछि यहाँ टक्कै तपाईँले तलबाट आएपछि तपाईँले यो साइडमा चाहिँ देख्नुहुन्छ गर्लाङ स्टुडियम, गर्लाङ गोल्ड कप 2024 भनेर लेखेको छ। हजुर आउनु पऱ्यो भने तलबाट जुन आउनुहुन्छ तपाईँहरू सिक्किमहरू कालेबुङबाट अस्ति मलाई फोन गर्नुभएको थियो, जुन मेरो फ्रेन्ड्स फरवर्डहरूले, अन्त उहाँहरूलाई म त्यही भन्न चाहन्छु कि तपाईँहरू आयो भने चाहिँ तलबाट आउनुभयो भने चाहिँ टक्कै कालेबुङहरू तलबाट आउनुहुन्छ। आएपछि यो टिस्टा हाइवे उकालो जुन यो पेसोक उकालो छ, आएपछि तपाईँहरू टक्कै पेसोक उकालो आएपछि चाहिँ यहाँ टक्कै देख्नुहुन्छ तपाईँहरूले, यहाँ गेट छ, यहाँबाट टक्कै भित्र पसेपछि तपाईँहरू गर्लाङ स्टेडियम 2 मिनटमा पुग्नुहुन्छ। अन्त यहाँ उकालो चाहिँ तपाईँको माथिबाट जुन आउनुहुन्छ हजुरहरू, यो दार्जिलिङ रोड हो, यहाँबाट आएपछि तपाईँहरूले चाहिँ राइट साइडमा देख्नुहुन्छ। यहाँ आउनुहोस् हजुरहरूलाई अब यो भित्र लगेर जाँदैछु गर्लाङ स्टेडियमको आजको फुटबल म्याच बवाल हुनेवाला छ। आउनुहोस् सेमी फाइनल म्याच हेर्नुहोस्। हजुर सेमी फाइनलमा अब कति गाडीको भिड हेर्नुहोस्, गाडीहरू भिडदेखि अब तपाईँहरू लाँदैछु गर्लाङ स्टेडियमको भित्रपट्टि। आज टिकट तपाईँको 50 रुपियाँ रहेछ, तर भ्लगरहरूलाई त लिँदैन होला पैसा, हेरौँ पर्दैन। आज चाहिँ सेमी फाइनलमा चाहिँ 50 रुपियाँ टिकट रहेछ। हेर्नुहोस् जुन सेमी फाइनल म्याच छ, तर मलाई चाहिँ टिकट चाहिँ परेन। म्याच सुरु हुनु पनि लागिरहेछ, सुरु पनि भइहाल्यो। यहाँ बदाम बेच्ने हेर्नुहोस्, यहाँ बदाम आज कतिको चल्छ हौ?
चल्दैछ चल्दैछ।
चल्दैछ है। हजुर हाम्रो नेपाली अङ्कलहरूले पनि बदाम बेचिरहेछ। हेर्नुहोस् स्टार्ट गेम पनि स्टार्ट भइसक्यो। हेर्नुहोस् अब तपाईँलाई देखाउने छु आजको फुल भिडियो सेमी फाइनलको। म्याच सुरु भइरहेछ सेमी फाइनल। ओरेन्ज जर्सीमा देख्नुहुँदैछ सिक्किम पुलिस, अनि व्हाइट जर्सीमा देख्नुहुँदैछ आर्म पुलिस सिलगढी। आजको म्याचमा पब्लिकहरू पनि निकै छ हेर्नुहोस्। आजको म्याच समाप्तपछि आज सेमी फाइनलमा हौसी खेला तम्बुला खेलामा 500 रुपियाँ टिकटमा एउटा एन्टक स्कुटी अनि 50,000 रुपियाँ नगद राशि उडाइरहेछ। 500 रुपियाँ टिकटमा तम्बुला खेलामा एउटा स्कुटी अनि 50,000 रुपियाँ उडाइरहेछ आजको तम्बुला खेलामा, हौसी खेलामा। आर्म पुलिसको तर्फबाट बलबाट लगिरहेछ। हेर्नुहोस् राम्रो हातमा बल, राम्रो सर्ट निकालेको थियो सिक्किम पुलिस तर्फबाट, तर कर्नर किक सिक्किम पुलिस तर्फबाट कर्नर किक उठाउन गइरहेछ। हेर्नुहोस् आउट बल सिक्किम पुलिस तर्फबाट बल किक हुन गइरहेछ। कति राम्रो सर्ट निकालेको थियो तर गोल हुन सकेन, किप्परको हातमा बल, राम्रो सेभ किप्परको तर्फबाट। यो गर्लाङ आइबिसी यो जुन आजको सेमी फाइनल म्याच रोमाञ्चक म्याच भइरहेछ। गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपको आज सेमी फाइनल म्याच सिक्किम पुलिस बनाम आर्म पुलिस सिलगढी माझ भिडन्त भइरहेछ। निकै रोमाञ्चक भइरहेछ गेम। अहिलेको हजुरलाई स्कोर बताउनु पर्दाखेरि सिक्किम पुलिस 0 अनि आर्म पुलिस सिलगढी 0मा रहेको छ। आज सेमी फाइनल म्याचमा दर्शकहरूको निकै भिड देखिरहेछ। हेर्नुहोस् दर्शकहरूको भिड आज सेमी फाइनलमा निकै दुवै टिमको निकै रोमाञ्चक गेम चलिरहेको छ। राम्रो बल हेड गरेको थियो तर गोल हुन सकेन। चान्सेस बल सिलगढी आर्म पुलिसबाट थियो तर गोल हुन सकेन। सिक्किम पुलिसको तर्फबाट आर्म पुलिस तर्फबाट बल ल्याएको थियो तर पास मिस। सिक्किम पुलिस तर्फबाट बल राम्रो पास गरेको थियो, आउट बल। सिक्किम पुलिस तर्फबाट फल किक हुन गइरहेछ। राम्रो सर्ट ठिक आएको थियो, राम्रो सेभ गोलकिपर गोलेकोबाट राम्रो सेभ। बल छ आर्म पुलिस तर्फबाट, राम्रो बल थियो, राम्रो बल तर गोल हुन सकेन। पोजिसन माथि चान्सेस बल थियो आर्म पुलिसलाई तर गोल गर्न सकेन। पोजिसन माथि बाहिरको गोल हुन सकेन। हजुर अहिले स्कोर बताउनु पर्दाखेरि सिक्किम 0 अनि सिक्किम पुलिस 0 अनि सिलगढी आर्म पुलिस 0मा रहेको छ। सिलगढी आर्म पुलिस तर्फबाट फल किक हुन गइरहेछ। राम्रो चान्सेस 15 नम्बरलाई ब्याक साइड पाँच बल आर्म पुलिसलाई सिलगढीलाई राम्रो पास सर्ट तर पोस्टदेखि बाहिर गोल हुन सकेन। चान्सेस बल थियो आर्म पुलिस सिलगढीलाई तर गोल हुन सकेन, पोस्टदेखि बाहिर। राम्रो चान्स बल, राम्रो बल, गोल! आर्म पुलिसको तर्फबाट एक गोल गरी अगाडि छन् आजको सेमी फाइनलमा। अति सुन्दर गोल दर्शकहरूले देख्नुभयो शेखर भ्लगमा। अति सुन्दर गोल, किपर अगाडि बढेको थियो, किपरलाई मजाले काटेर बल मजाले लगेर अति सुन्दर गोल हजुरले देख्नुभयो। हजुर अहिले फर्स्ट हाफको स्कोर बताउनु पर्दाखेरि गेम चलिरहेछ अनि सिक्किम पुलिस 0 अनि आर्म पुलिस सिलगढी 1 गोल गरी अगाडि छन्। चान्स बल सिक्किम, चान्स बल थियो सिलगढी आर्म पुलिस मिस आउट बल पाइरहेछ। हजुर अहिले स्कोर बताउनु पर्दाखेरि सिक्किम पुलिस 0 अनि सिलगढी आर्म पुलिस 1 गोल गरी अगाडि छन्। आज सेमी फाइनल म्याचमा दर्शकहरू निकै भिड देखिरहेछ। हेर्नुहोस् आज सेमी फाइनल म्याचमा फर्स्ट सेमी फाइनल म्याचमा दर्शकहरू निकै भिड देखिरहेको छ। आइबिसी क्लबद्वारा खेलाएको यो गर्लाङ स्टुडियोम गोल्ड कपको सेमी फाइनल म्याचमा आज दर्शकहरूको निकै भिड देखा परिरहेछ। पेनल्टी पाइ ए कर्नर किक पाइरहेछ सिक्किम पुलिस तर्फबाट। हेड बल, दामी गोल, दामी गोल देख्नुभयो कर्नर किकको गोल। सिक्किम पुलिसको तर्फबाट राम्रो हेड गरेर कर्नर किकमा गोल गरी बराबरीमा पुगेको छ। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दा सिक्किम पुलिस 1 अनि सिलगढी आर्म पुलिस 1 गोल गरी अहिले बराबरीमा छ। अति सुन्दर गोल सिक्किम पुलिसको तर्फबाट कर्नर किकमा हेड बलले अति सुन्दर गोल गरी बराबरीमा ल्याएको छ खेलमा। अहिले फेरि स्कोर बताउनु पर्दा सिक्किम पुलिस 1 अनि सिलगढी आर्म पुलिस 1 गरी बराबरीमा चलिरहेछ फर्स्ट हाफको खेलामा। आर्म पुलिस तर्फबाट बल किक आउनु गइरहेछ। राम्रो रोमाञ्चक म्याच चलिरहेछ अहिले घरि। हजुरहरूलाई स्कोर बताउनु पर्दा सिलगढी आर्म पुलिस 1 गोल अनि सिक्किम पुलिस 1 गोल गरी बराबरीमा फर्स्ट हाफको गेम चलिरहेछ। कति रोमाञ्चक गेम भइरहेछ। यो आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप टुर्नामेन्टको आज फर्स्ट सेमी फाइनल म्याच सिक्किम पुलिस बनाम सिलगढी आर्म पुलिस माझ अति रोमाञ्चक गेम भिडन्त भइरहेको छ। आजको जुन फर्स्ट हाफको गेम सक्यो अनि फर्स्ट हाफको स्कोर बताउनु पर्दाखेरि सिलगढी आर्म पुलिस 1 गोल अनि सिक्किम पुलिस 1 गोल गरी बराबरीमा छ। हजुरहरूलाई कन्टिन्यू शेर्पा जोजो भ्लगमा सेकेन्ड हाफ पनि देखाउने छु। सेकेन्ड हाफको गेम सुरु भइरहेछ तर तपाईँहरूलाई गोल देखाउन सकिनँ सेकेन्ड हाफमा। फेरि सिक्किमले 1 गोल गरी सिक्किम 2 गोल गरेर अगाडि छ भने सिक्किम पुलिस अनि सिलगढी आर्म पुलिस 1 गोल गरी अनि 2-1मा चलिरहेछ गेम सेकेन्ड हाफको। अति रोमाञ्चक म्याच भइरहेछ। सिलगढी आर्म पुलिसबाट राम्रो बल थियो तर बल किक अम्पायरको विषय के हुन्छ। सिलगढी आर्म पुलिस तर्फबाट बल किक हुन गइरहेछ। हेर्नुहोस्, आजको रोमाञ्चक सेकेन्ड हाफको गेम चलिरहेछ। तब हजुरहरूलाई माफी चाहन्छु, शेर्पा जोजो भ्लगमा मैले यो खिच्नु सकिनँ, मेरो ब्याट्रीको प्रब्लमले गर्दाखेरि फोनमा चार्ज गर्दाखेरि मैले त्यो सेकेन्ड गोल देखाउन सकिनँ। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दाखेरि सेकेन्ड हाफको स्कोर सिक्किम पुलिस 2 गोल गरेर अगाडि छ भने सिलगढी आर्म पुलिस 1 गोल गरी 2-1मा चलिरहेछ अहिले गेम। आजको जुन यो गेम सेमी फाइनल फर्स्ट game सकेपछि तम्बोला खेला हौसी खेलामा टिकट 500 रुपियाँमा एउटा स्कुटी अनि 50,000 रुपियाँ उडाइरहेछ। साथसाथै हजुरहरूलाई भन्नुपर्दाखेरि फाइनल खेला 15 तारिकमा 1000 रुपियाँ टिकटमा 1000 रुपियाँ टिकटमा फर्स्ट बम्पर तम्बोला खेलामा 4 लाख अनि सेकेन्ड बम्पर 2 लाख अनि थर्ड बम्पर 2 लाख गरी लाइनलाई 50-50 हजार रुपियाँ अनि क्विक सेभेन 50,000 गरी 10 लाखको खेला हौसी खेला तम्बोला खेला 15 तारिक फाइनल खेलामा सम्पन्न भइरहेछ यहाँ गर्लाङग स्टुडियम खेल मैदानमा। आजको रोमाञ्चक म्याच चलिरहेछ। हजुरहरूलाई अहिले सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि सिक्किम पुलिस 2 गोल गरी अगाडि छ भने आर्म पुलिस सिलगढी 1 गोलमा रहेको छ। 2-1मा बराबरी 2-1मा चलिरहेछ म्याच। अति रोमाञ्चक म्याच चलिरहेछ। पहिलो सेमी फाइनल म्याच आजको। साथसाथै भोलिको match second semi final match Jordan FC Kalimpong बनाम नेपालको माझ भिडन्त हुन लागिरहेछ। भोलिको म्याच हजुरहरूलाई देखाउनेछु शेर्पा जोजो भ्लगमा। भोलिको सेकेन्ड सेमी फाइनल पनि जोर्डन एफसी बनाम नेपालको माझ भोलि सेकेन्ड सेमी फाइनल भिडन्त हुनेछ। सिक्किम पुलिस तर्फबाट अति राम्रो म्याच, अति राम्रो प्रदर्शन देखाइरहेछ अहिले सेकेन्ड हाफको गेममा। हजुरहरूलाई देखाउनु पर्दा आर्म पुलिस तर्फबाट फेरि बल बढाएर लगिरहेछ 6 नम्बर जर्सीबाट, तर पास मिस। अति रोमाञ्चक म्याच भइरहेछ आज फर्स्ट सेमी फाइनल सिक्किम स्कोर बताउनु पर्दा सिक्किम पुलिस 2 गोल अगाडि छ भने आर्म पुलिस सिलगढी 1मा रहेको छ। 2-1मा चलिरहेछ गेम। सिलगढी आर्म पुलिस तर्फबाट राम्रो गेम, राम्रो राम्रो सर्ट, किपर बसे, गोल गोल, तर गोल हुन सकेन। चान्स बल थियो तर ब्याक किक, कर्नर किक पायो सिक्किम ए सिलगढी आर्म पुलिस तर्फबाट। अति राम्रो गेम रहेको थियो तर गोल हुन सकेन। अहिलेको सेकेन्ड हाफको गेमको स्कोर हजुरहरूलाई बताउनु पर्दा सिक्किम पुलिस 2 गोल गरी अगाडि छ भने सिलगढी आर्म पुलिस 1 गोल गरी 2-1मा चलिरहेछ गेम। कर्नर किक पायो अति रोमाञ्चक म्याच चलिरहेछ। नेपाल सिक्किम पुलिसले चान्स पाएको थियो तर गोल हुन सकेन। किपरको हातमा बल। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ नाइटको गेम पनि हजुरहरूले आराममा उठाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। नाइटको गेममा पनि तपाईँहरूले हेलोजिन लाइटमा नाइटको गेम पनि यहाँ देख्न सक्नुहुन्छ। आज दर्शकको निकै फर्स्ट सेमी फाइनलमा भिड देखिरहेछ। यो गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कपको आज प्रथम सेमी फाइनल म्याचमा दर्शकहरूको भिड हेर्नुहोस्। हजुरलाई अहिले स्कोर बताउनु पर्दाखेरि सिक्किम पुलिस 2 गोल गरेर अगाडि छ भने अनि सिलगढी आर्म पुलिस 1 गोल गरी 2-1मा गेम चलिरहेछ। राम्रो चान्सेस बल छ सिक्किम पुलिसलाई। राम्रो सर्ट गएको थियो तर गोल हुन सकेन। Ball kick, corner kick Sikkim police तर्फबाट। राम्रो हेड, राम्रो गोल, गोल, अति सुन्दर गोल कर्नर किकमा सिक्किम पुलिसले अति सुन्दर हेड गरेर 0बाट गोल गरेर अहिले घरि हजुरलाई स्कोर बताउनु पर्दा सिक्किम पुलिस 3 गोल गरेर अगाडि छ भने आर्म पुलिस सिलगढी 1मा रहेको छ। अहिलेको गेम सेकेन्ड हाफको गेम हजुरहरूलाई बताउनु पर्दाखेरि 3-1मा चलिरहेछ। आजको पहिलो सेमी फाइनल म्याचमा सिक्किम पुलिसले अति रोमाञ्चक गेम देखाएर 3 गोल गरी अगाडि बढिरहेछ सेकेन्ड हाफ गेममा। अनि सिलगढी आर्म पुलिस 1 गोलमा रहेको छ। आजको सेकेन्ड हाफको गेम पहिलो सेमी फाइनल गेममा अति रोमाञ्चक गेम देखाइरहेको छ सिक्किम पुलिस तर्फबाट। अति रोमाञ्चक गेम गर्लाङ स्टुडियममा भएको यो जुन गोल्ड कपको सेमी फाइनल पहिलो सेमी फाइनल म्याचमा आज सिक्किम पुलिसले अति रोमाञ्चक गेम देखाएर आर्म पुलिस सिलगढीलाई 3 गोल गरी अगाडि बढेको छ भने फेरि सिक्किम पुलिसको तर्फबाट बल लिएर जाँदैछ, हेर्नुहोस्, तर पास मिस। हजुरलाई फेरि अहिले सेकेन्ड हाफको स्कोर बताउनु पर्दा सिक्किम पुलिस 3 गोल गरेर अगाडि छ भने आर्म पुलिस सिलगढी 1 गोलमै रहेको छ। 1-3को स्कोरमा गेम चलिरहेको छ सेकेन्ड हाफको गेम। राम्रो बल पाइरहेछ सिक्किम पुलिस तर्फबाट 8 नम्बर जर्सी नम्बर 8ले। अति सुन्दर गेम भइरहेछ, राम्रो गेम, राम्रो ड्रिब्लिङ, तर पास मिस किपरको हातमा। त्यो रोमाञ्चक म्याच चलिरहेछ। आर्म पुलिस तर्फबाट पनि निकै रोमाञ्चक गेम देखाइरहेछ तर आर्म पुलिस 1मै रहेको छ, सिक्किम पुलिस 3 गोलले अगाडि बढिरहेछ आजको फर्स्ट सेमी फाइनल म्याचमा। राम्रो बल, गोल!
अगाडि बढेर सिक्किम पुलिसको खेलाडीले अति मिठो गोल हाल्नुमा सफल भयो। हजुरहरूलाई अहिलेको स्कोर बताउनु पर्दा यो फर्स्ट सेमी फाइनलको सेकेन्ड हाफको म्याचमा सिक्किम पुलिस 4 गोल गरी अगाडि छ भने आर्म पुलिस सिलगढी 1मै रहेको छ। 4-1 को गेम चलिरहेको छ। आजको रोमाञ्चक गेम सेकेन्ड हाफमा सिक्किम पुलिसले अति रोमाञ्चक गेम देखाएर दर्शकहरू पनि अति खुसी भइरहेछ। हेर्नुहोस्, दर्शकहरूको भिड, दर्शकहरूको जोस पनि अति सिक्किम पुलिस माथि नै छ, सिक्किम पुलिस टिममाथि नै छ। हेर्नुहोस्, फेरि हजुरहरूलाई स्कोर बताउनु पर्दा सिक्किम पुलिस 4 गोल गरेर अगाडि छ भने आर्म पुलिस सिलगढी 1 गोलमै रहेर 4-1मा चलिरहेछ गेम। अहिले अति चान्सेस पाइरहेछ सिक्किम पुलिस तर्फबाट। राम्रो सर्ट अफसाइड, राम्रो ल्याएर आइरहेछ सिक्किम पुलिस तर्फबाट, राम्रो सर्ट तर पोस्टबाट गोल हुन सकेन। अति आज 7 नम्बरले अति रोमाञ्चक खेल देखाइरहेको छ सिक्किम पुलिस तर्फबाट। हजुरहरूलाई अहिले स्कोर सेकेन्ड हाफको अन्तिम चरणको स्कोर बताउनु पर्दाखेरि सिक्किम पुलिस 4 गोल गरी अगाडि छ भने आर्म पुलिस सिलगढी 1मै रहेको छ, 4-1मा चलिरहेको छ अहिले गेम। सिक्किम पुलिस तर्फबाट राम्रो बल लगेको थियो तर किपरबाट सेभ। अब अन्तिम चरणमा तपाईँहरूलाई हजुरहरूलाई स्कोर बताउनु पर्दा सिक्किम पुलिस 4 गोल गरी अगाडि छ भने आर्म पुलिस सिलगढी 1मै रहेको छ, 4-1 को गेम चलिरहेको छ। अति सुन्दर प्रदर्शन देखाएर गेममा सिक्किम पुलिसले अति रोमाञ्चक गेम देखाएर अब फाइनलमा प्रवेश गर्न सक्षम बनिरहेछ। आर्म पुलिस तर्फबाट कर्नर किक पाएको थियो। आजको सेकेन्ड हाफको गेम पनि समाप्त भयो।
हेलो हेलो। र निर्धारित समयसम्मको खेलमा नर्थ बेङ्गाल आर्म पुलिसको 1 गोलको विरुद्ध सिक्किम पुलिसले 4 गोल दागेर सिक्किम पुलिस फाइनलमा प्रवेश गरेका छन् र सिक्किम पुलिस फाइनलमा प्रवेश बधाई छ।
आजको विजय दल फाइनलमा प्रवेश गर्ने दल 15 तारिक आर्म पुलिस 4 गोल गरेर सिक्किम पुलिस फाइनलमा प्रवेश गरेको छ भने अनि आर्म पुलिस 1 गोलमै रहेर आजको
र एउटा सूचना, आर्म पुलिसका
हार्नुमा सफल बन्यो।
जर्सी नम्बर 10 तपाईँ म्यान अफ the match चुनिसक्नु भएको छ।
हवस् त साथीहरू, आज शेर्पा भ्लगमा के कसो लाग्यो?
जर्सी नम्बर 10 आर्म पुलिस तपाईँ म्यान अफ चुनिनु भएको छ।
आजको जुन रोमाञ्चक गेम थियो पहिलो सेमी फाइनल, आजको म्याचमा चाहिँ सिक्किम आर्म पुलिस 4 गोल गरेर सिक्किम पुलिस 4 गोल गरेर फाइनलमा 15 तारिक प्रवेश गरेको छ भने
तपाईँको मेमेन्टो लिन आउनुहुन कृपया अनुरोध गरिन्छ। Armed police jersey number 10, armed police jersey number 10 तपाईँ म्यान अफ the match चुनिनु भएको छ। तपाईँको मेमेन्टो लिन आउनुहुन आग्रह गरिन्छ।
सिलगढी आर्म पुलिस 1 गोल गरी
Jersey number 10 armed police, jersey number 10 armed police
हार्नुमा सफल बन्यो। हजुरलाई फेरि भोलि जुन म्याच छ Jordan FC बनाम नेपाल माझाको म्याच देखाउने छु सेमी फाइनल, second सेमी फाइनल।
तपाईँ म्यान अफ the match चुनिनु भएको छ।
यसमा के कसो हुनेछ तपाईँहरूलाई देखाउने छु भोलिको म्याचमा।
जर्सी नम्बर 10 आर्म पुलिस।
आजको शेर्पा भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाउँ, बाई बाई।